माइत गएको बेलामा आमाले मलाई अरू बेला कहिले पनि छिटो चाहिँ उठाउनु हुने थिएन, तर आज चाहिँ भने छिटै उठाउनु भएको थियो। नगो गइदिए ब्याङ्क उदीको पनि काम छ, आएको बेलामा गइदिए म जान पाउँदिनँ भन्नुभएको थियो र म पनि बिहान छिटै उठेकी अरे। अचानक कत्रो ठुलो पानी पऱ्यो र म चाहिँ एकछिन रोकिनु पऱ्यो। पानी रोकिन्छ र जाउँला भनेर वेट गर्दा गर्दै 10:30 जस्तो खालको भएको थियो। नगो गएर फेरि मेरो आज घर पनि फर्किनु पर्ने थियो नि त, त्यही लागि छिटै जान्छु भनेर चाहिँ म छिटै उठिरहेको थिएँ। र यता अहिले चाहिँ पानी पनि रोकियो र म चाहिँ रेडी भएर निस्किसकेकी छु। र यता म नयाँ आउटफिट देखाउँदै थिएँ, मेरो दिदीले मलाई पठाइदिएकी थिए र त्यही लगाएर एकदमै खुसी हुँदै म चाहिँ निस्किसकेकी छु जान भनेर। र बाटामा गएर एकछिन रोकिँदाखेरि आज चाहिँ टमटम पनि भेटिहालेँ। बिहानको टाइममा चाहिँ अब टमटमहरू पनि भेट्न अलिक सजिलै हुन्छ नि त। र ठिक्क मैले टमटम पनि भेटेर टमटम लिएर म चाहिँ अहिले नौगाउँ पुगिसकेकी छु। नौगाउँमा पुगेर चाहिँ पहिले फर्स्ट बसेँ म ब्याङ्कमा। ब्याङ्कमै मेरो काम थियो। ब्याङ्कको काम सकेर चाहिँ म निस्किसकेकी छु अहिले। बिहानभरि कत्रो ठुलो पानी परेको, अहिले भन्नुहुन्छ भने अचानक फेरि कत्रो घाम चर्केको छ नभन्नु न। पानी पर्ला भनेर छाता ल्याएको त घाम पो लागेर छाता ओढ्नु पर्यो। र अहिले चाहिँ म यता पुगिसकेकी छु फेरि कस्मेटिक दोकानमा। कस्मेटिक दोकानदेखिबाट पनि कतिपय कस्मेटिक सामानहरू लिन थियो र त्यो पनि लिएर म चाहिँ अहिले खोज्दै थिएँ ऐना। मलाई चाहिँ ऐना चाहिएको थियो स्ट्यान्डवाला। चुनपुराको घरमा चाहिँ अलिक पुरानो भइसकेको थियो नि त, आएको मौकामा त्यो पनि ऐनाहरू चेन्ज गरिदिनु पर्यो भनेर चाहिँ म ऐना खोज्दै यता र उता कुदिराखेको थिएँ, तर मैले कहीँ पनि भेट्दै भेटिनँ। र मलाई जे जे सामानहरू चाहिएको थियो त्यो थुलमुल सामानहरू चाहिँ लिएर म गएँ मासु लिन भनेर। आमाले चाहिँ मासु पनि लिएर आउने, अलिकति हिजो पनि केही खान पाइनँ, आज चाहिँ खाएर जानु भनेर भन्नुभएको थियो र चिकन अलिकति लिएर सबै मेरो नगोको कामहरू सकियो। टमटम पनि भेटेँ र टमटम लिएर म चाहिँ घर फर्किसकेकी छु। नगोबाट आएर बसिरहेकी थिएँ, त्यति बिचमै कालिम्पोङदेखिबाट मेरो ठुलो मामाकी छोरी पनि आइपुगेकी रहेछ। ऊ चाहिँ आसाम अस्ति आएकी थिए र मैले पनि अब म माइत आएको बेलामा आइज न त भेट हुन्छ भनेर बोलाइरहेको थिएँ र बिहान आइपुगेकी रहेछ मलाई भेट्न भनेर। र यता हामी सबैजना वरिपरि बसेर बातचित गरिरहेका थियौँ र आमाले खानाहरू पनि बनाइसक्नु भएको थियो। भोक चाहिँ एकदमै धेरै लागिरहेको थियो। म पनि अब यो आउँछ र एकैचोटि खाने भनेर चाहिँ रोकिरहेको थिएँ नि त, बहिनी आएपछि खान्छु भनेर। र यता खानाहरू पनि रेडी भइसकेको थियो। खानापिना मजाले खाइबोइ गऱ्यौँ। गफ फेरि धेरै दिनमा भेट हुँदा कति निस्किन्छ नभनौँ न। खाना खाइसकेको बादमा पनि हामी डाइनिङ टेबलमा बसेरै गफ मात्रै गरिरहेका थियौँ। यति राम्रो लागिरहेको थियो।
बाई भन त। मलाई भन, मलाई भन। ला।
र अहिले चाहिँ यता बहिनी पनि जान भनेर निस्किसकेकी थिएँ र बहिनीलाई बिदा गरेर अब चाहिँ म जानुपर्ने थियो घर। मलाई चाहिँ 2-3 दिनदेखिबाट खोकी एकदमै धेरै लागिरहेको थियो, घाँटी पनि पुरा दुखिरहेको थियो। र बहिनीहरू गइसकेको बादमा मैले चाहिँ यता नानीलाई नुहाइधुवाइ गरेर रेडी गराएँ र आमाको चाहिँ खुट्टा एकदमै दुख्नाले गर्दा नानीलाई त्यहाँ माथि टेकाइराख्नु भएको रहेछ, अलिकति आराम हुन्छ भनेर। म चाहिँ यता ब्याग सेक निकालेर रेडी भएर बसिरहेको थिएँ अटोको वेट गरेर। अटोलाई चाहिँ मैले फोन गरेर घरमै बोलाइरहेको थिएँ र अहिले चाहिँ यता अटो पनि आइपुगिसकेको छ र म चाहिँ जान भनेर निस्किरहेकी छु। यसरी एक दिनको लागि आउँदा चाहिँ माइत आए जस्तो पनि लाग्दो रहेन रहेछ, तर अब त्यस्तै काम पर्नाले गर्दा फट्टै आएँ फट्टै फर्की पनि हालेँ। र माइतदेखिबाट गएको बेसी दिन, घर गएको बेसी दिन भएकै थिएन र पनि अब हामी छोरी चेलीलाई अब जति दिनमै जाउँ, जति दिन घरमा माइतमा बसेर घर जाँदा दुःख त लाग्छै लाग्न त। र अहिले चाहिँ म यता मामा घर पनि आइपुगिसकेकी छु। नानीको चाहिँ यहाँ डल राखेर गएको थिएँ नि त, र त्यही डल माइजूले निकालिदिनु भएको रहेछ र माइजूलाई पनि बाई भनेर आमा छोरी लागिसकेका छौँ घरतर्फ भनेर। घर जानुभन्दा पहिले फर्स्ट चाहिँ मेरो चापोखा पनि पस्न थियो र चापोखा पसेर चाहिँ अनि बल्ल जान्छु भनेर। आज चाहिँ बजार उदी कहीँ पस्न थिएन, छोरीको उत्पातै भएको थियो पार्क लैजानु भनेर। हुन त हाम्रो सदियामा खासै त्यस्तो पार्क त छैन र पनि अब अलिअलि जे छ अब त्यही नानीलाई खेल्छु भनेर भनिरहेकी थिएँ, त्यही लागि नानीलाई लिएर आएँ म चाहिँ। र पार्कमा आएर एकछिन वेट पनि गर्न थियो भाइहरूको। मेरो चाहिँ एउटा सामान मसँग छुटिराखेको थियो नि त, र त्यो सामान चाहिँ भाइहरूलाई दिन थियो र को भाइ एकछिनमा तपाईँले भिडियोहरू हेर्नुभयो भने थाहा पाइहाल्नुहुनेछ। र अहिले चाहिँ यता पार्कमा आएर छोरी चाहिँ एकदमै धेरै खुसी भइरहेको थिए। हुन त हाम्रो पार्कमा, सदियाको पार्कमा त्यस्तो केही नै छैन, नानीहरूलाई खेलाउनु पर्ने त्यस्तो केही पनि छैन र पनि अब जे छ त्यसैमा खुसी भइरहेकी थिए नानी चाहिँ। र यता माथि उठेर जाँदै थिएँ, जाँदा जाँदै हेर्नु न कसरी चिप्ली, कस्तो डर लाग्यो भने। र मैले छोरीलाई फेरि तल नमाए पर्दैन, खेल्नु पर्दैन भनेको र अर्कोमा खेल्छु भनेर भन्न थालेँ। लु न त खेल भनेर मैले पनि छोडिदिएँ।
किन खेल्नु? आरामले आइज। खै त चिप्लिनु परेन। गन्ध चढेन नि, स्टप। यो लाइले यहाँनिर रोके कपडा लिएर आउँछ भयो।
नानीको इच्छा पुरा पनि भयो र मैले चाहिँ जसलाई वेट गरेर बसिरहेको थिएँ त्यो वेट पनि पुरा भइसकेको छ। भाइहरू उहाँ परदेखिबाट आइराख्नु भएको छ। भाइहरू त तपाईँहरूले देखिहाल्नु होला, हाम्रो शिवराज भाइ र विशाल भाइ। भाइहरूलाई चाहिँ मैले नै बोलाइरहेको थिएँ। हिजो नानीको उहाँ सुटिङ गर्दाखेरि चाहिँ जसको नानीले स्कुलको बेल्ट लगाएकी थिए त्यो बेल्ट चाहिँ मैसँग आएको थियो र त्यो फर्काउनको लागि भनेर चाहिँ मैले भाइहरूलाई बोलाइरहेको थिएँ। र जुन म्युजिक भिडियो आउँदैछ नि त्यो म्युजिक भिडियोमा चाहिँ हाम्रो शिवराज भाइ र हाम्रो विशाल भाइलाई पनि देख्नुहुनेछ। हाम्रो धेरैजना कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, सबैजनाले धेरै माया।
दिनु होला त्यो म्युजिक भिडियोमा।
अचानक भेटियो अनि अचानकै जान आँट्यो त्यो त। ल।
अचानकै राम्रो नि त।
17 हो।
Pro Max. Pro Max.
र अहिले चाहिँ हामी अटो लिएर आमा छोरी फर्किसकेका छौँ। घरमा आएर हेरेको त यता हाम्रो काम चलिरहेको रहेछ मन्दिरको। मन्दिरमा चाहिँ अहिले टाइल्स लगाउनु हुँदैछ नि त, त्यही काम चल्दैछ। सो हुन्छ गाइस, आजको ब्लग चाहिँ म यतिमा एन्ड गर्नेछु। बाई।